नमस्कार, म गुरुङ लिल। आदरणीय दर्शकवृन्द, यहाँहरू ल्यापटप बिना पनि हात हातमा मोबाइल छ, हातबाट सजिलै युट्युब च्यानल क्रिएट गरेर युट्युब च्यानल बनाएर भिडियो अपलोड गर्न सक्नुहुनेछ। ल यहाँहरू अब युट्युब खोल्नुहोस् त मोबाइलबाट। ल युट्युब खोलेपछि ल तपाईँको यो पिँधमा, मोबाइलको पिँधमा तपाईँको लोगो, आइडीको लोगो छ नि है, त्यहाँ मैले चाहिँ चिन्ह लगाइदिन्छु है। ल हो, त्यो चिन्हमा छुनुहोस् त। ल तपाईँको आइडीको त्यहाँ छोएपछि यस्तो आउँछ है त। त्यहाँ माथि जानुहोस् त, फेरि माथि ल मैले चाहिँ चिन्ह हो, त्यहाँ छुनुहोस् त। फेरि create your channel, create channel छ, त्यहाँ छुनुहोस् त। क्रिएट च्यानल भएपछि ल हेर्नुहोस्, लास्टमा फेरि क्रिएट च्यानल छ, त्यहाँ छुनुहोस् त। फेरि क्रिएट च्यानल त्यहाँ छोइदिनुहोस् है। क्रिएट च्यानलमा छुनुहोस् त। यसरी लोडिङ हुँदै छोएपछि सकियो, तपाईँको युट्युब च्यानल क्रिएट भइसक्यो। अब च्यानलको नाम के के अब तपाईँले पछि चाहिँ एडिट गरेर चाहिँ भिडियो अपलोड गर्ने बेलामा राखौँला। अहिले तपाईँको युट्युब च्यानल सकियो। अब मोबाइल युट्युब बन्द गरिहाल्नुहोस्। बन्द, तपाईँको युट्युब च्यानल क्रिएट भइसक्यो। तपाईँको च्यानल मोबाइलबाट सजिलै हेर्नुहोस् त, चुट्कीभरमै तपाईँको मोबाइलमा युट्युब च्यानल क्रिएट भइसक्यो। अब तपाईँले यहाँ विभिन्न भिडियोहरू एडिट गरेर भिडियोहरू तपाईँले राख्न सक्नुहुनेछ तपाईँले। ल अब तपाईँले भिडियो राख्न भने तपाईँले अब चाहिँ यो युट्युब बन्द गरिहाल्नुभयो तपाईँले होइन, बन्द गरिसक्नुभयो नि। बन्द गरिसक्यो। अब यो क्रोम भन्ने हुन्छ नि तपाईँको मोबाइलमा, क्रोम खोल्नुहोस् है। त्यो क्रोममा मैले चिन्ह लगाइदिएँ, त्यो क्रोम खोल्नुहोस् है। क्रोम खोल्नुभयो नि, क्रोम खोलिसकेपछि तपाईँको यहाँ युट्युबको यसो लोगो यो चिन्ह आउनुपर्छ यस्तो चाहिँ। न्यू ट्याब गर्नु, माथिको तिनवटा थोप्पामा छोएर चाहिँ न्यू ट्याब गरेर चाहिँ तपाईँले चाहिँ युट्युबमा छुनुभयो भने यस्तो आउँछ है। ल त्यहाँ देखाएको थिएँ नि, त्यहाँ युट्युबमा छुनुभयो भने, युट्युबको लोगोमा छुनुभयो भने यस्तो आउँछ है। यसरी तपाईँको यो आइडी माथि बसेको हुन्छ तपाईँको। ल त्यो आइडीमा छुन्यो भने तपाईँको यसरी चाहिँ भिडियोहरू सर यसरी आउँछ चाहिँ। तर तपाईँको यसरी नखुल्न सक्छ है, किनभने तपाईँको समस्या छ। तपाईँको चाहिँ यो तिनवटा थोपामा छुनुहोस् त, माथिको तिनवटा डट छ नि, तिनवटा थोपामा छुनुहोस्। तिनवटा डटमा छोएर तल तपाईँले हेर्नुहोस् है, यहाँ डेस्कटप साइटमा यहाँ टिक छैन भने तपाईँको चाहिँ यहाँ टिक दिइहाल्नुपर्छ। ल यहाँ टिक दिइहाल्नुहोस् त, यो डेस्कटप साइट भन्नेमा चाहिँ तपाईँले टिक दिइहाल्नुहोस्। टिक ट्यागको टिक दिएपछि तपाईँको ल हेर्नुहोस् यसरी खुल्छ। यो ल्यापटपमा जसरी तपाईँमा यो युट्युबको चाहिँ सबै भिडियोहरू चाहिँ ल्यापटपमा जसरी खोल्छ, तपाईँको ल्यापटपमा जसरी खुल्छ यसरी चाहिँ। ल हेर्नुहोस् होइन, यी ल्यापटपमा जसरी सर खुल्छ तपाईँको। तपाईँ नेटवर्क अनुसार है, वाइफाई अनुसार चाहिँ ढिलो चाँडो हुनसक्छ। युट्युब त तपाईँले सजिलै क्रिएट गरिहाल्नुभयो। अब यो भिडियो कसरी अपलोड गर्ने भन्ने बारेमा म तपाईँलाई सिकाउन जाँदैछु कि होइन। यो क्रोम खोल्नुभयो, क्रोम खोलेर त्यो न्यू ट्याब गर्नुभयो, अनि चाहिँ तिनवटा धर्कामा छुनुभयो, तिनवटा धर्कामा चाहिँ डेस्कटप साइट पनि गर्नुभयो। अब यी यहाँ भ्यू your च्यानलमा जानुहोस् है, यहाँ यी निलो अक्षरमा छ भ्यू your च्यानलमा जानुहोस् है। अब तपाईँको माथि त्यो आइडीमा छोएपछि नै डेस्कटप साइट गरेपछि ल, अनि तपाईँ कस्टमाइज च्यानलमा जानुहोस्। ल कस्टमाइज च्यानलमा छुनुहोस् त। ल छोएपछि यस्तो आउँछ, यसरी खुल्दै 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 आउँछ है तपाईँको है। यसरी तपाईँको खुल्नुपर्छ। यसरी खुल्यो। खुलिसकेपछि अब तपाईँले भिडियो अपलोड गर्न खोज्नु भएको छ। अब तपाईँले ल अब यसरी यहाँ च्यानलको नामहरू दिन सक्नुहुन्छ तपाईँले। यहाँ तपाईँ के नाम राख्ने तपाईँले होइन, जस्तै भ्लगको बारेमा, भ्रमणको बारेमा, पोखराको बारेमा, अब काठमाडौँको बारेमा, पशुपतिको बारेमा के के भिडियो राख्ने यहाँ डिस्क्रिप्सन चाहिँ यहाँ चाहिँ राख्नुपर्छ तपाईँले है। तपाईँको यहाँ ह्यान्डल पनि हुन्छ, ह्यान्डल के राख्ने भनेर होइन राख्ने, तपाईँले नाम राख्नुपर्छ। ल यसरी राखिसकेपछि तपाईँ यो क्रिएट भन्नेमा छुनुहोस् त, माथि धर्काले क्रिएटमा छुनुहोस् त। क्रिएटमा छोएपछि त्यहाँ फेरि अपलोड भिडियो भन्ने हुन्छ है, त्यहाँ फेरि अपलोड भिडियोमा छुनुहोस्। फेरि अपलोड भिडियोमा सेलेक्ट फाइलमा छुनुहोस्। अब तपाईँले यहाँ सेलेक्ट फाइलमा तपाईँको फाइलमा कहाँ छ भिडियो, त्यो एडिट गरेर राखेको भिडियो हुनु पऱ्यो तपाईँले चाहिँ। मैले नमुना राखेको छु यहाँ, मिडिया पिकरमा छ मेरो। ल मानौँ चाहिँ यहाँ मैले चाहिँ ल च्याट्ट छोएँ मैले चाहिँ। ल मैले भिडियो अपलोड गर्ने र नमुना सिकाउन जाँदैछु तपाईँलाई। ल भिडियो कहाँनिर छ तपाईँको, विभिन्न ग्यालरी कहाँ कहाँ हुन्छ नि होइन भिडियोसमा चाहिँ। ल मैले कुनै एउटा भिडियो अब छनौट गर्न जाँदैछु। मैले नमुनाको लागि छोटो भिडियो राखेको छु, तर तपाईँले अलि लामो भिडियो राख्नुपर्छ। मैले तपाईँलाई सिकाउनको लागि मात्रै छोटो यी टिक लगाइदिएँ मैले, यहाँ सेलेक्ट गरिदिएँ। यी भिडियो अपलोड हुन सुरु भयो। ल हेर्नुहोस् है, अब सुरु भयो भिडियो अपलोड हुन। ल हेर्नुहोस् त, अब त्यहाँ चाहिँ नि तपाईँले नाम राख्नुहोस्। अब त्यहाँ के नाम राख्ने डिस्क्रिप्सनमा होइन चाहिँ जस्तै पोखराको भिडियो मैले यहाँ ड्राइभिङ सम्बन्धीको भिडियो भनेर राखेको छु। ल, ड्राइभिङ भिडियो अथवा तपाईँले भ्लगको कुरो राख्न सक्छ, पोखराको यात्रा, वीरगञ्जको यात्रा, नेपालगञ्जको यात्रा, दाङको यात्रा, काठमाडौँ पशुपतिको यात्रा, शम्भुको यात्रा, पोखरा फेवातालको यात्रा, भ्लग के के भनेर राख्न सक्नुहुन्छ है तपाईँले है। यहाँ ह्यासट्याग ह्यासट्याग गरेर राख्यो भने अझ राम्रो हुन्छ है तपाईँले चाहिँ है। यसरी चाहिँ मैले यो अटोमोबाइल के के भनेर मैले यो ड्राइभिङ सम्बन्धी भएर मैले त्यो भिडियो त्यसरी राखेँ। तपाईँले आफ्नो भिडियो अनुसार तपाईँले राख्न सक्नुहुन्छ। तल ह्यान्डल पनि एउटै राख्नुपर्छ। मैले चाहिँ नि के को लागि अब मैले चाहिँ नि कुनै चाहिँ नि यहाँ डिस्क्रिप्सन त्यही राख्ने चाहिँ नि, ल ड्राइभिङ भिडियो, अटोमोबाइल भिडियो भनेर राखेको छु। तपाईँले चाहिँ आफ्नो चाहिँ काठमाडौँको यात्रा, नारायणघाटको यात्रा, नारायण नदीको यात्रा के के चाहिँ होइन, भ्लगहरू के के हुन्छ तपाईँले राख्नुहोस् कि तपाईँले आफ्नो भिडियो अनुसार तपाईँले नाम दिनुहोस्, तपाईँले भिडियोलाई वर्णन गरेर राख्नुहोस् कि छोटकरीमा चाहिँ। त्यसरी राखिसकेपछि अब यति तपाईँले त लास्टमा नेक्स्ट भन्ने हुन्छ, कालो उसमा लेखेको पिनमा नेक्स्ट हुन्छ। यहाँ नदेखे पनि तपाईँले पिनमा चाहिँ नेक्स्ट हुन्छ है पक्का पनि। यहाँ चाहिँ अब तपाईँले यहाँ थम्बनेल पनि राख्न सक्नुहुन्छ। थम्बनेल अहिले राख्न नसिकाउँ, पछि सिकाउँला। थम्बनेल भनेको सुरुमा देखिने चाहिँ के फोटो, के भिडियोको फोटो। यहाँ नेक्स्टमा छुनुहोस्। अब नेक्स्टमा छुँदै छुँदै जान्छ, नेक्स्टमा छुँदै जानुहोस्। यो तेस्रो स्टेपमा गएपछि यहाँ नो इस्यु फाउन्ड भनेर आउनुपर्छ। यद्यपि तपाईँले अर्काको गीत के के डेकहरू रेकर्ड गरेर राख्नु भएको छ भने यहाँ चाहिँ कपिराइट भनेर आइदिन्छ। यहाँ कपिराइट आयो भने तपाईँले त्यो भिडियो अपलोड गर्नु हुँदैन है। यहाँ नो इस्यु फाउन्ड भनेर आउनु पऱ्यो। नो इस्यु फाउन्ड भएपछि ढुक्कसम्म फेरि नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिदिएपछि तपाईँले नेक्स्ट गरिदिनुहोस् है तपाईँले। ल, फेरि नेक्स्ट गरिदिएपछि ल हेर्नुहोस्, यहाँ तिनवटा, एउटा चाहिँ प्राइभेट, अनलिस्टेड, पब्लिक भनेर देखेछ। अब प्राइभेटले तपाईँ आफैले मात्रै देख्न सक्नुहुन्छ त्यो भिडियो, अनलिस्टेडले कसैलाई पठाए मात्रै, पब्लिकले सबैले, दुनियाँले, संसारले देख्छ, यो संसारले देख्न सक्छ। अब होइन, तपाईँले यहाँ पब्लिकमा टिक लाएर चाहिँ पब्लिस गरिदिनु भयो भने यो संसारले देख्न सक्छ। तर मैले यहाँ तपाईँलाई सिकाउन खोजेको हुँदा मैले प्राइभेट गरेर चाहिँ मैले तपाईँलाई यहाँ सेभ गर्न लाग्छु, पब्लिस गर्न लाग्छु है मैले चाहिँ यहाँ प्राइभेट गरेर। तर तपाईँले राम्रो एडिट गरेको भिडियो छ भने तपाईँले पब्लिक गरेर भने दुनियाँले देख्छ है, संसारले देख्छ चाहिँ युट्युबमा गएर सबै संसारले देख्न सक्छ। अब चाहिँ यति भइसकेपछि तपाईँले चाहिँ अब यहाँ रोजिसकेपछि तपाईँले यो तिनवटा अप्सनमध्ये प्राइभेट, अनलिस्टेड र रोजिसकेपछि पेस्ट गरेर अब चाहिँ पब्लिस गरिदिनुहोस्। ल, पब्लिस गरिदिए, पब्लिस भयो। ल हेर्नुहोस् है, ठ्याक्कै भिडियो पब्लिस भयो। भिडियो चाहिँ नि तपाईँको पब्लिस छ। अब म देखाउँछु त्यहाँ कहाँनिर गएर बसेछ भिडियो भने तपाईँको च्यानल गरेर यता तिनवटा धर्कामा छोडेर यो भिडियो यहाँ आएर यो माथिको पहिलो भिडियो चाहिँ नि यो त मैले अहिले चाहिँ नि राखेको भिडियो यहाँ ठ्याक्क आएर बस्यो है। यो भिडियो अब चाहिँ नि तपाईँको मोबाइलमा, यो मेरो प्राइभेट भएर तपाईँ सबैको मोबाइलमा बस्दैन, प्राइभेट राखेर यसलाई पब्लिक गरिदिएको भए यो सबैको मोबाइलमा, मेरो सब्सक्राइब गरेको मोबाइलहरूमा सबैमा जान्छ, युट्युबमा जान्छ र सबैले हेर्न मिल्छ। मैले चाहिँ यहाँ यसलाई के भनेर राखेको छु भने यसलाई मैले प्राइभेट भनेर राखेको छु कि प्राइभेट भनेको म आफूले मात्रै हेर्न सक्छु, अरूले हेर्न सक्दैन। यो नन आउनुपर्छ है। ननमा कपिराइट आयो भने तपाईँको यो भिडियो उपयुक्त भएन, कपिराइट भएको भिडियोको कुनै अर्थ हुँदैन। त्यसकारण आफै एकदम सिर्जना गरे आफैले खिचेको त्यस्तो भिडियो, कपिराइट म्युजिकहरू, सङहरू राख्नु हुँदैन। यहाँ मैले भिडियोहरू सबै राखेको छु नि होइन। यसरी चाहिँ नि हजुरले यसरी चाहिँ नि यसरी भिडियोहरू राखेर तपाईँले चाहिँ नि सजिलै युट्युबबाट भिडियो अपलोड गर्न सक्नुहुन्छ। तपाईँलाई मैले के पनि सिकाएको छु भने तपाईँलाई भिडियो एडिट कसरी गर्ने भन्ने भिडियो पनि तपाईँको माझमा मैले यहाँ राखेको छु। ल, यो भिडियो कसरी मैले अहिले भर्खरै पब्लिस गरेको भिडियो मैले प्राइभेट हो, तर मैले आफ्नै च्यानलबाट त हेर्न मिल्छ, म आफैले हेर्न मिल्छ। ल, यो खोलेर देखाएँ, छोटो भिडियो छ है। तपाईँले यति छोटो राख्नु हुँदैन है, तपाईँले यो सर्ट भिडियो छ। ल, यो भिडियो यसरी चाहिँ नि यो प्ले भइरहेको छ। ल हेर्नुहोस् है, प्ले भइरहेको छ। तपाईँलाई प्ले गरेर देखाएँ नि त होइन। तपाईँले यसरी नै चाहिँ नि भिडियो सजिलै अपलोड गरेर तपाईँले युट्युबमा यसरी राख्न सक्नुहुन्छ। आफ्नो मेमोरी, आफ्नो सम्झनाको लागि युट्युबमा चाहिँ नि लामो लामो भिडियो 2-3 घन्टाको, 4-5 घन्टाको भिडियो पनि तपाईँले राख्न सक्नुहुन्छ। यो चाहिँ यसरी ल, यसरी तपाईँले यसरी अर्काको भिडियोहरू अपलोड गरेर डाउनलोड गरेर कहिले पनि नराख्नु होला। आफैले खिचेको आफ्नै चाहिँ कपिराइट नलाग्ने म्युजिकहरू, फ्री म्युजिकहरू कुन कुन हुन्छ भन्ने त्यो कुरा नि मैले यो भिडियोमा सिकाउने छु। यहाँले चाहिँ नि युट्युबमा पनि हेरेर पत्ता लगाउन सक्नुहुन्छ। तपाईँले यो भिडियो हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला है। तपाईँलाई म यस्तै यस्तै किसिमको भिडियो, यो भिडियोमा भिडियो अपलोड गर्न त केही कुरा नबुझिएमा, तपाईँले बुझ्नु भएन भने यो कमेन्ट बक्समा गएर कमेन्टमा लेख्नु होला। यहाँनिर यसरी बुझिएन भने लेख्नु होला। तपाईँलाई म पर्सनल रूपमा पनि तपाईँले मेसेन्जर दिनुभयो भने पर्सनल पनि म तपाईँलाई सिकाइदिन्छु। हस्त, भिडियो हेर्नुभएकोमा धन्यवाद।